रातिको नाइट ड्युटीको अवस्था यस्तो छ है मेरो चाहिँ। यो कम्पनी भयो, यता बाहिर बाटो हो, यो हाइवे बाटो हो। त्यसपछि यताभित्र हाम्रो कम्पनी ड्युटी गर्ने ठाउँ। अब यहाँ गेट छ ठुलो, यो गेटभित्र एकजना दाजु हुनुहुन्छ, एकजना साथी चाहिँ यहाँ यो परको खुला गेटबाट भित्र पर बस्नुहुन्छ एकजना दाजु साथी। त्यसपछि मेरो चाहिँ भनेपछि अब यहाँबाट म भित्र यो गेटबाट भित्र म बस्ने चाहिँ यहाँबाट भित्र जान्छु है त म। अब नाइट ड्युटीको अवस्था यस्तै छ। रातिमा चाहिँ आज सन्डे भएर चरा मुसा मात्रै होला सायद भित्र, मान्छे चाहिँ म एक्लै हो, म मात्रै हो। यो गेट चाहिँ यसरी बन्द गरेर बस्ने हो। अनि त्यहाँपछि अब यही भयो गार्ड हाउस। अब यहाँ हाउसभित्र यो रुममा बस्ने हो। यहाँ साथी भनेको यहाँ छ मलाई। अनि छ ल, मेरो साथी भनेको यो छ। त्यसपछि अब यहाँभित्र भइगयो, यहाँभित्र बस्ने हो। रातभरि यही गार्ड हाउसमा बिताउने हो। त्यहाँपछि अब यता रन्डा गर्नुपर्छ, राति घुम्नुपर्छ, क्लकिङ हान्नु घुम्नुपर्छ। यो भित्रभित्र सबैतिर के के भइरहेछ, कसो भइरहेछ। दुई दुई घन्टामा 12 बजेपछि भित्र घुम्नुपर्छ, दुई दुई घन्टाको राउन्डमा भित्र राउन्ड मार्नुपर्छ। रातिको ड्युटी यस्तै छ गाइज। ल हेरौँ ड्युटी गर्ने ठाउँ, रातिको ड्युटी। हाम्रो मणि, यसको नाम चाहिँ मणि हो, मणि छ साथी। मणि पनि सुत्छ अहिले एकछिनमा। यस्तै छ, पानी पर्ला जस्तो भएको छ आकाश, हल्का बादल छ, कालो कालो भइरहेछ बादलहरू। रात्रिकालीन अवस्था अहिले चाहिँ ठ्याक्कै 8:30 भएको अवस्था छ। यो बेलाको कैद गरेको मैले। रातिको ड्युटी, नाइट ड्युटी गर्ने ठाउँ यस्तो छ। अब उता पारिबाट एकजना सेक्युरिटी नै हो हुनु चाहिँ, तर त्यहाँ माथिको यता मभन्दा अगाडि त्यो झ्याम्म परेको रुखको फेदमा पनि छ त्यहाँ गार्ड हाउस। त्यहाँ चाहिँ अर्कै कम्पनीको सेक्युरिटी त्यहाँ पनि बस्छन्। यो चाहिँ वर्कसप हो, वर्कसप, ट्रकहरू अनि ठुल्ठुला बसहरू बनाउन ल्याउने ठाउँ हो, बनाउने सर्भिसिङ सेन्टर, सर्भिस सेन्टर। यो यसरी बसहरू खोलेर पाङलाङ पुङलुङ पारेर राखेको छ। अब यो बन्दैछ, भोलि बन्छ, बनाउँदै लाने हो। यस्ता ठुल्ठुला गाडीहरू पार्किङ गरेर राख्छ, यी गाडीहरू हेर्ने हो, यसो चोरहरू छिर्छ कि भित्र भनेर। अनि नाइट ड्युटीमा यस्तो शीतल शीतलै हुन्छ, रिस्क त अलिकति हुन्छ नै, अर्को डे ड्युटीभन्दा नाइटमा अलिक बढी नै रिस्क हुन्छ, तैपनि शीतल हुन्छ। प्रायः सटरडे सन्डे चाहिँ सुनसानै हुन्छ, अरू बेला चाहिँ राति हुन्छन् दुई चारजना यसो मान्छे हुन्छन्, कहिलेकाहीँ हुन्छन्, त्यो पनि हुँदैन, सधैँ सधैँ हुँदैन। नाइटमा चाहिँ प्रायः सुनसानै हुन्छ। यो चाहिँ बल्ल भर्खर बनेको नयाँ, यहाँ चाहिँ गाडी राख्न सुरु गरेको छैन। यताको डिपार्ट चाहिँ स्पेयर पार्ट्सहरू बनाउने, यहाँ चाहिँ गाडी बन्दैन, सामानहरू बेच्ने ठाउँ हो यो चाहिँ। ल सबैजनालाई गुड नाइट, मिठो सपना देख्नु होला। आजलाई चाहिँ, अहिलेलाई चाहिँ भिडियो यहीँ नै इन्डिङ गरौँ। अब यो पारिपट्टि ठ्याक्कै त्यो भित्ताको फेदीमा बातिकेप टेम्पल भइहाल्यो।
यता पनि वर्कसप बनाउने ठाउँ हो यो पनि। अब बनाउने सामानहरू सबै आज अब यस्तो यस्तो डिब्बाहरू, मिस्त्रीहरूको सामानहरू। हाम्रो नेपालमा वर्कसप भनेपछि कत्रो गजगज हिलो हुन्छ, यहाँको वर्कसपमा हिँड्दाखेरि पनि धुलो लाग्दा टिलिक्क टर्किने हुन्छ। गाडीहरू पार्किङ छ त्यता। अब म बस्ने गेस्ट हाउस यहीँ नजिकै भएको अगाडि यता। अब पारिपट्टि कार्तिकेजीको टेम्पल टिल्ल टल्केको छ, उज्यालो छ। अहिले रात त त्यहाँ नै बन्द हुन्छ, मान्छेहरूको आवाजाव छैन, सुनसान छ। श्री बातुके कार्तिकेजीले सबैको रक्षा गरून्।